नमस्कार साथीहरू, यो भिडियोमा तपाईहरुलाई नेपालका विभिन्न नदीनाला र तिनीहरूका उद्गम स्थल, तिनीहरूका पौराणिक नामहरूबारे आज तपाईहरुलाई जानकारी दिन गइराखेका छौँ। भिडियो अत्यन्तै जानकारीमूलक भएको कारणले गर्दा पुरा हेरिदिनुहोला र साथै कोही साथीहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ विभिन्न नदीका उद्गम स्थलहरूबाट। बागमती नदीको उद्गम स्थल बागद्वार हो। तामाकोशीको तिब्बत, कर्णालीको तिब्बत, कालीगण्डकी मुस्ताङ लेकबाट मूल भई बगेको छ। सेती नदीको सैपाल हो। मेची नदी लाली खर्क, सानोबेरी धौलागिरी हिमाल, कमला नदी सिन्धुलीगढी, बुढीगण्डकीको मुहान गणेश हिमाल हो। सुनकोशीको र अरुणको तिब्बत हिमाल, महाकाली नदीको अपी हिमाल, कन्काई नदीको महाभारत पर्वत, त्रिशुली नदी तिब्बत। यो भोटमा मूल भएर बग्ने नदी भनेका तिनै नदीहरू हुन् जसको उद्गम स्थल चाहिँ तिब्बत रहेको छ। त्यसपछि ठुलो भेरीको दुधकुण्ड, झिमरुक नदीको गौमुखी। यिनीहरू भए नेपालका विभिन्न महत्त्वपूर्ण नदीहरूका उद्गम स्थलहरूको बारेमा जानकारी। अब कुरा गरौँ नदी तथा नदी नालाहरूका सहायक नदी। सप्तकोशीका सहायक नदीहरूको कुरा गर्नुपर्दा सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु र इन्द्रावती। यो सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो लिखु नदी हो। त्यसैगरी सप्तगण्डकीको सहायक नदीहरू बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली र मर्स्याङ्दी हुन्। अब कुरा गरौँ कर्णाली। कर्णालीको सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला र बुढीगङ्गा। यिनीहरू कर्णाली नदीका सहायक नदीहरू भए। नेपालका प्रख्यात कोशी, गण्डकी र कर्णालीको सहायक नदीहरूको बारेमा यो सेक्सनमा हामीले चर्चा गर्यौँ। अब यसपछि हामीले यसै भिडियोमा अर्को सब्जेक्ट, जसलाई कुन नदीलाई चाहिँ भारतमा प्रवेश गरेपछि कुन चाहिँ नामले चिनिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। कर्णाली नदीलाई घाँगरा नदी भनिन्छ भारत प्रवेश गरेपछि। भारत प्रवेश गरेपछि महाकाली नदीलाई शारदा नदी भनिन्छ, कोशीलाई दामोदर नदी भनिन्छ, कन्काईलाई बिरिग, मेचीलाई महानन्दा भनिँदै गर्दा बबई नदीलाई सरयू नदी भनिन्छ। यिनीहरू सांस्कृतिक नाम पनि हुन्। वास्तवमा कर्णालीको घाँगरा, कोशीको दामोदर, यिनीहरू सांस्कृतिक नदीहरू, सांस्कृतिक नदीका नामहरू पनि हुन्। अब कुरा गरौँ नेपालका नदी किनारमा रहेका प्रमुख स्थान तथा सहरहरू। काठमाडौँ, हाम्रो नेपालको काठमाडौँ बागमतीको किनारमा रहेको छ, हामी सबैलाई थाहा छ। त्यसै गरेर जुम्ला तिला नदीको किनारमा रहेको छ। बाणगङ्गाको किनारमा तौलियावा, मोहनाको किनारमा धनगढी, महाकालीको किनारमा महेन्द्रनगर, तिनाउको किनारमा बुटवल, लालबकैयाको किनारमा बारा, पातु खोलाको किनारमा तुलसीगढ, मुगु कर्णालीको किनारमा गमगढी, बक्राहा नदीको किनारमा विराटनगर छ भनेदेखि कालीगण्डकीको किनारमा जोमसोम, निकास खोलाको किनारमा वीरेन्द्रनगर, हर्दिनाथको किनारमा धनुषा, सेतीको किनारमा पोखरा, मर्स्याङ्दीको किनारमा बेसी सहर अवस्थित रहेको छ। अब यो छोटो जानकारीपछि अब लागौँ नेपालका नदीहरूका सांस्कृतिक नामहरूको बारेमा। अरुण नदीलाई महाप्रवाह भनेर चिनिन्छ, सांस्कृतिक नाम है त। मादीको माण्डवी, सुनकोशीको शुभश्रवा, सेतीगण्डकीको शुक्लागङ्गा, कता कता शुक्लागण्डकी पनि लेखिएको छ। त्रिशुलीलाई त्रिशूलगङ्गा, मनोहरालाई मणिमती, दरौदीलाई विश्वधरा, कर्णालीलाई पञ्चेश्वर, धोबी खोलालाई रुद्रमती, दुधकोशीलाई भद्रावती, तमोर नदीलाई दुखदी, चेपेलाई चम्पावती, ककुमतीलाई कर्मनसा, राप्तीलाई अचिरावती भन्ने सांस्कृतिक नामहरूले नेपालका विभिन्न नदी नालाहरूलाई चिनिन्छ। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै महत्त्वपूर्ण जानकारी सहितको भिडियो तथा लाइभ जीके क्लासको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न नभुल्नुहोला। हरेक बेलुका 8:50 बजे पछिको समयमा हामी यसै च्यानल मार्फत निरन्तर रूपमा लाइभ जीके तथा आइक्यू क्लास सञ्चालन गरिराखेको जानकारी पनि गराउँदै आज यस भिडियोलाई भने छुट्टिएँ। हस्त नमस्कार।